हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 जुलाई 2026को नेप्से अपडेट, मार्केट एनालाइज, सेक्टर एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा हिजो राम्रो अङ्कले बढिसकेपछि आज मार्केट अलिकति फर्स्ट आवरमा करेक्टिभ प्याटर्नमा गएको थियो भने लास्टमा ब्याङ्किङ सेक्टरले चाहिँ मार्केटलाई पोजिटिभ बनाउन हेल्प गरेको छ र मार्केट 8 अङ्कले 8.78 अङ्कले बढेर 2661.71मा क्लोज भएको छ। 2700भन्दा माथि मार्केट सस्टेन नहुन्जेलसम्म चाहिँ कन्फर्मेसन बाइङ आइसकेको छैन। तर त्यो भन्दै गर्दाखेरि पनि फन्डामेन्टल पर्सपेक्टिभको स्टकहरू चाहिँ हजुरहरूले बटम फिसिङ गरेकै राम्रो हो र ट्रेडिङ अपर्च्युनिटीको लागि स्टकहरू जुन एभाइलेबल छ त्यसमा पनि हाम्रो मार्केटको स्ट्रक्चर र पोजिसन हेरेर बटम फिसिङ पनि गर्न सकिन्छ, नभए चाहिँ कन्फर्मेसन बाइङ चाहिँ उपयुक्त हुनसक्छ त्यस्तो लागि चाहिँ। त्यही भएर यदि लङ टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ, फन्डामेन्टल स्टकहरू हेर्दै हुनुहुन्छ भने चाहिँ बटम फिसिङ गरेको राम्रो, र अरू ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सेटअप क्रिएट भइसकेपछि ब्रेकआउट ट्रेडिङ गर्दाखेरि चाहिँ अझै उपयुक्त हुनसक्छ। त्यो भन्दै गर्दाखेरि ट्रेडिङमा चाहिँ बटम फिसिङ गर्नै नमिल्ने भन्ने कन्डिसन चाहिँ हुँदैन। ट्रेडिङहरूमा पनि स्टकको पोजिसन हेरेर हामीले बटम फिसिङ चाहिँ गर्न सक्छौँ। र भोल्युम पर्सपेक्टिभमा 4 अर्ब 11 करोडको भोल्युम आएको छ। भोल्युम पनि स्लाइटली बढेको छ। लगभग लगभग हामीले डाटामा हेर्दाखेरि चाहिँ यसमा चाहिँ नेगेटिभ देखाइरहेको छ। यसको अलिकति डाटामा आज फ्लक्चुएसन मतलब मिस्टेक देखाइरहेको छ। ओभरअल नेप्सेमा चाहिँ लगभग 18% को भोल्युममा गिरावट भनिरहेको छ। तर भोल्युममा हामीले हिजोसँग कम्पेरिजन गरेर हेर्ने हो भने चाहिँ हिजोभन्दा स्लाइटली 3 अर्ब 86 करोडको आएको थियो भने आज 4 अर्ब 18 करोडको 11 करोडको भोल्युम आएको छ। र आज लगभग राम्रो अङ्कले भोल्युममा वृद्धि देखिँदाखेरि, राम्रो अङ्कले भोल्युममा वृद्धि देखिँदा 4 अर्बभन्दा माथि कारोबार देखिँदाखेरि चाहिँ ब्याङ्किङ सेक्टर स्पेसली हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो भोल्युम आएको छ। लगभग लगभग झन्डै झन्डै 1 बिलियनको भोल्युममा 909 मिलियनको भोल्युम आएको छ। ब्याङ्किङ सेक्टर सँगसँगै इन्डिभिजुअल स्टकहरूको चाहिँ हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज अहिले सेक्टर एनालाइज गर्दाखेरि गर्ने नै छौँ ओभरअल नेप्सेको सहित। र अहिलेलाई चाहिँ जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि चाहिँ आज लगभग 8 अङ्कले मार्केट बढ्दाखेरि 108वटा कम्पनीमा चाहिँ वृद्धि भएको छ भने 152वटा कम्पनी करेक्सन आएको छ। 108वटा कम्पनी बढ्ने क्रममा युएलएससीमा चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको छ। त्यसबाट स्नो रिभर भन्ने लगभग नयाँ आइपिओ हो, त्यो पनि सर्किट लेभलमा कारोबार भएको छ। डिएलबिएस पनि लगभग झन्डै झन्डै 13%ले 13.67%ले बढेको छ भने एएनएलबी पनि 10%ले बढ्दाखेरि क्रेस्टमा पनि 9.93%को वृद्धि देखिन्छ। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एलएसएलमा लगभग 19,17,570 किता कारोबार भएको छ। यसमा लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 17 लाखभन्दा थोरै बढी किताहरू चाहिँ म्याचिङ गराएको छ भनेपछि थोरै कारोबार भएको छ। कारोबार चाहिँ देखाउन ब्याङ्किङ सेक्टरमा खोजिरहेको छ, मोमेन्टम देखाउनलाई पनि हो कि ब्याङ्किङ सेक्टरमा त्यो कारोबारलाई चाहिँ वृद्धि गर्न चाहिँ कोसिस गरिरहेको छन् मार्केटले जस्तै म्याचिङ गराएर भए पनि। त्यस पछाडि ग्लोबल आइएम ब्याङ्कमा राम्रो किता कारोबार भएको छ, लगभग 3,34,000 64,000 भने नोबेल ब्याङ्कमा पनि 2,13,000, केबिएलमा 2,20,000 र प्रभुमा 1,41,000, एनआइएमबीमा 1,22,000, इबिएलमा सबै टप कारोबारहरूमा चाहिँ आज ब्याङ्किङ सेक्टर परेको छ। यो चाहिँ अलिकति मार्केटले बटमिङ लाउन आँट्यो। ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि अभियसली सबै सेक्टरलाई नै हेल्प हुन्छ र सबै सेक्टरमाथि जाने अहिलेसम्मको इतिहासको रेकर्ड छ। त्यो भएको कारणले पनि ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउन चाहिँ जरुरी छ ओभरअल इन्डेक्सलाई माथि लानलाई चाहिँ। इन्डिभिजुअल स्टकहरू त माथि जान सक्छन्, तर ओभरअल इन्डेक्स, इन्डिभिजुअल इन्डेक्स र इन्डिभिजुअल सेक्टरहरूलाई माथि पुस गर्न चाहिँ ब्याङ्किङ सेक्टरमा अपट्रेन्ड गयो भने अरूलाई सजिलो हुन्छ अपट्रेन्ड जानलाई। र हामीले लगभग किताको पर्सपेक्टिभ गरिहाल्यौँ। 152वटा कम्पनीमा चाहिँ गिरावट आउँदाखेरि लगभग सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको बिजे भुजुङ हाइड्रो पावर छ, एसएबिबिएल, सिवाइसिएल, सिआरबिएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। यिनीहरूमा के देखिरहेको छ भने एक दिन पोजिटिभ सर्किट दिए देखाउने, पोजिटिभ सर्किट भन्दा 10% लगभग धेरै पर्सेन्टेजले बढ्ने र नेक्स्ट डेमा चाहिँ करेक्सन आउने त्यही खालको सिनेरियो चाहिँ देखिरहेको छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजिसिएलमा घट्ने क्रममा 2,31,000 किताबभन्दा बढी किता कारोबार भएको छ। त्यसबाट सिटी होटल, साहस र अपीमा र एनएचपिसीमा चाहिँ 1 लाखभन्दा बढी किता कारोबार हुँदा अरूमा चाहिँ अलिकति कम किता कारोबार देखिएको छ। र 13वटा कम्पनी अनचेन्ज हुँदा सबैभन्दा धेरै किता कारोबार भएको भनेको शिवम हो। त्यसबाट जिएचएल, आरएचजिसिएल, केएसपिएल यिनीहरूमै र सिबिबिएलमा 10 लाखभन्दा बढी किता कारोबार देखिन्छ भने अरूमा त्योभन्दा कम छ। र इन्डिभिजुअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्नुभन्दा टर्नओभरमा हामीले हेऱ्यौँ भने एलएसएल देखिन्छ, लगभग यो म्याक्सिमम् चाहिँ हाम्रो म्याचिङको कारणले हो। त्यसबाट एनआइसी एसियाको डिभेन्चर देखिन्छ, आरएसएमएल देखिन्छ, त्यसबाट एभरेस्ट ब्याङ्कको डिभेन्चर देखिन्छ र नबिल ब्याङ्क कारोबार भएको देखिन्छ। आज इम्पोर्टेन्ट न्युजमा हामीले हेऱ्यौँ भने लगभग 2-3वटा कम्पनीको चाहिँ बोनस सेयर लिस्टेड भएको छ। नेपाल हाइड्रोको 9% बोनस सेयर लिस्टेड भएको छ, भोलिदेखि कारोबार सुरु गर्न सक्छ, अलिकति सप्लाई बढ्न सक्छ। कुथेली पुथेलीको पनि 10%को बोनस सेयर लिस्टेड भएको छ र इम्पोर्टेन्ट हाम्रो दुईटाको चाहिँ लगभग आजदेखि कारोबारै सुरु गरिसकेका छन् हाम्रो दुईटा नयाँ हाइड्रो पावरले चाहिँ, जुनको चाहिँ पर्सेन्टेज यहाँ 15%ले बढेको देखाएको छ, तर हाम्रो एडभान्समा चाहिँ देखिएको छैन, किनभने यो अब आज पहिलो दिन कारोबार भएको कारणले यहाँ तल टप गेनरमा चाहिँ देखियो, एडभान्समा चाहिँ भोलिदेखि यसले देखाउन सुरु गर्छ। त्यस पछाडि हामीले जेनरल पर्सपेक्टिभको मार्केटको एनालाइस हेर्दाखेरि चाहिँ आज अलिकति सेन्सिटिभ इन्डेक्सको मोमेन्टम देखिएको छ। यसको विशेष कारण भनेको ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउँदाखेरि अभियसली सेन्सिटिभ इन्डेक्स चाहिँ 0.85%ले बढ्दाखेरि ओभरअल नेप्सेमा चाहिँ 0.33%को मात्रै वृद्धि देखिन्छ। र सब इन्डेक्स पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग मार्केटमा अलिकति सब इन्डेक्स पर्सपेक्टिभमा मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ हामीले के देखिन्छ भन्दाखेरि अलिकति लोडिङको प्रब्लम हुन्छ यो नेप्सेमा जहिले हुने गर्छ। यो चाहिँ यसको युआरएल चेन्जको कारणले लगभग अब आयो होला, हुन्छ अब आइसकेको छ। हामीले हेर्दाखेरि चाहिँ सब इन्डेक्समा लगभग हेर्दाखेरि ब्याङ्किङ सेक्टर 2.04%को वृद्धि देखिन्छ भनेपछि लगभग लगभग ब्याङ्किङमा सबै स्टकहरू नै बढेका होलान्। यसमा हामीले टेक्निकल पर्सपेक्टिभको हाम्रो इन्ट्राडे पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ फर्स्ट आवरदेखि लगभग करेक्टिभ प्याटर्नमा गएको थियो, हिजो राम्रै अङ्कले बढ्दाखेरि चाहिँ त्यस पछाडि लास्टमा लगभग लगभग 2 बजे पछाडि चाहिँ 2:10 पछाडि चाहिँ यसमा मोमेन्टम आएर माथि क्लोज गर्न हेल्प गरेको छ। ब्याङ्किङ सेक्टरमा 19वटा कम्पनीमा 19 नै बढेका छन् भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको एचबिएल, नोबेल, निका जुनले चाहिँ अलिकति बटम लागेका थिए उनीहरूमा बढी पर्सेन्टेजको राइज देखिन्छ भने जुन चाहिँ माथि लेभलमै टिकिरहेको थियो एडिबिएल, एससिबी, एसबिएल, पिसिबिएल लगभग 36, 37भन्दा 30भन्दा तल आएको थिएन, त्यो स्टकहरूमा चाहिँ लगभग त्यस्तो धेरै वृद्धि देखिँदैन भने जुनले चाहिँ बटम लागेका थिए मतलब अझै करेक्सन फेजमा गएका थिए तिनीहरूमा चाहिँ बढी लगभग कारोबार देखिन्छ, बढी पर्सेन्टेजको राइज देखिन्छ। र त्यस पछाडि बढेकोमा फाइनेन्स सेक्टर पनि पोजिटिभ भएको छ 0.2%ले, 28%ले भने 9वटा कम्पनी चाहिँ बढेका छन् यसमा। र बढ्ने क्रममा हेऱ्यौँ भने बिएफसी 3%ले सबैभन्दा धेरै बढेको छ भने त्यस पछाडि पिएफएल, सिएफसिएल देखिन्छ भने किताब पर्सपेक्टिभमा बिएफसी, सिएफसिएल यिनीहरूमा कारोबार देखिन्छ। अलिकति ट्रेडिङ पर्सपेक्टिभ सेटअप बनाऊ भने मात्रै इन्ट्री गर्नु होला, फन्डामेन्टल पर्सपेक्टिभको लागि अझै बटम फिसिङ गर्न चाहिँ जरुरी हुन्छ। मार्केटले कन्फर्मेसन दिइसकेको छैन अझै मार्केट राम्रो अङ्कले बढ्दाखेरि पनि, किनभने ब्याङ्किङले चाहिँ जेनरली के गर्छ भने एक दिन दुई दिन बढिसकेपछि फेरि करेक्सन कन्टिन्युएसन देखाइरहेको छ लास्ट 5 वर्षको डाटाहरू हेर्दाखेरि। त्यही भएर ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखिसकेपछि फेरि बढेको बढै गर्ने हो र मोमेन्टम देखेन भने चाहिँ दुई दिन बढेर फेरि साइड होस्, किनभने अरू सेक्टरमा मोमेन्टम देखिएको छैन, भोलिदेखि आउन सक्छ अरू सेक्टरहरू चाहिँ। त्यो सँगसँगै हामीले बढ्ने क्रममा हेऱ्यौँ भने लाइफ इन्सुरेन्स पनि हल्का साइडवेज प्याटर्नको हल्का लास्ट आवरमा पोजिटिभ देखिएको छ 0.61% को भने 4वटा कम्पनी मात्रै पोजिटिभ देखेका छन् र 9वटा कम्पनीमा चाहिँ डिक्लाइन देखेको छ। डिक्लाइनमा हामीले हेऱ्यौँ भने सबभन्दा धेरै पर्सेन्टेजले खसेको एचएलआई, त्यसबाट पिएमएलआई, आरएनएलआई यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। म्यानुफ्याक्चरिङमा त राम्रो पर्सेन्टेजको गिरावट देखिएको थियो भने लास्टमा रिकभरको फेज चाहिँ चलाएको छ ओभरअल ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखेपछि, तर पनि 0.86%को चाहिँ गिरावट आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको आरएसएमएल, सागर, त्यस पछाडि सोपान, सोना हाइड्रो पावर, सोना सिमेन्ट कम्पनी तिनीहरूमा चाहिँ बढी पर्सेन्टेजको गिरावट देखिन्छ। माइक्रो फाइनेन्स पनि हल्का साइडवेज पोजिटिभ हुन कोसिस गरेको छ, यो पनि लगभग ब्याङ्किङ सेक्टर मोमेन्टम देखेपछि 12-22वटा कम्पनी मात्रै बढेका छन् र यसमा हामीले हेऱ्यौँ भने एक दुईवटा सेलेक्टिभ कम्पनीहरूमा मात्रै मोमेन्टम देखिएको छ, भोल्युमको पार्टिसिपेसन त्यस्तो देखिएको छैन। यसमा जम्मा 10-12 हजारको मात्रै भोल्युम आइरहेको छ ओभरअल ठुल्ठुलो कम्पनीमा पनि। नन लाइफमा चाहिँ करेक्सन फेज चाहिँ कन्टिन्युएसन देखाएको छ हिजोको कम्पेरिजनमा हेर्दाखेरि। र अदर सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग करेक्सन फेज चाहिँ देखाएको छ। आज अलिकति मार्केटलाई पोजिटिभ बनाउन हेल्प गरेको भनेको प्योर ब्याङ्किङ सेक्टरमा मोमेन्टम आएको भएको कारणले मात्रै हो। अब कतिको कन्टिन्युटी दिन्छ ब्याङ्किङ सेक्टरले त्यो चाहिँ हेर्न जरुरी हुन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दाखेरि लगभग यो डाटा म्याच नभए पनि वेटेजको आधारमा हेऱ्यौँ भने आज ब्याङ्किङ सेक्टरमा 30%को वेटेज 41%ले भोल्युम बढेको छ, त्यो भनेको पोजिटिभ एस्पेक्ट हो। र हाइड्रोमा भोल्युम खसिँदै गएको छ लगभग 28%, फर्स्ट टाइम नै होला यो। अहिले लास्ट हामीले लगभग 2-3 वर्ष 4-5 वर्षमै हामीले ब्याङ्किङ सेक्टरले हाइड्रो पावर सेक्टरलाई वेटेजमा जितेको भनेको चाहिँ पहिलोचोटि नै होला। त्यसपछि म्यानुफ्याक्चरिङको 13% छ, माइक्रो फाइनेन्समा पनि 6.8% छ भने अरू सेक्टर 5%भन्दा मुनि छ र फाइनेन्स छ बढी भने सबभन्दा कममा देखिने भनेको चाहिँ other sector, life insurance, non life generally सबभन्दा तल हुन्छ। भोल्युममा इन्क्रिमेन्ट भनेको लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टर बाहेक अरू सबैमा चाहिँ भोल्युममा गिरावट आएको छ। र त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभल यो लेभलभन्दा माथितिर नजाउन्जेलसम्म चाहिँ कन्फर्मेसन बाइङ चाहिँ हुँदैन र ओभरअल यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै राम्रो मोमेन्टम आउँछ। जसले चाहिँ बटम फिसिङको लागि यो तल्लो लेभलमा बाई गर्नुभएको छ उहाँहरूको सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ सेलिङ पोजिसनको रेन्ज भनेको चाहिँ यो हो। यो सेलिङलाई पचाएर मोमेन्टम माथि जान सक्यो भने चाहिँ हामी मार्केटमा लगभग बटम लगाइसक्यो र रिभर्सलको सङ्केततिर देखिसक्यो। अब मार्केटको यात्रा भनेको माथि मात्रै हो भन्ने कन्फर्मेसन हुन्छ। अहिले तत्काललाई आत्तिहाल्नुपर्ने र हामी मार्केटमा छुट्यौँ भनेर इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन, किनभने एक दुईवटा एउटा सेक्टरको मात्रै मोमेन्टम भएको कारणले हो। तर लगभग यहाँनिर आरएसआईमा पनि बटम लगाइसकेपछि एक लेभलको रिभर्सलको सङ्केतहरू चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ। अब कुन लेभलसम्म जान सक्छ त्यो चाहिँ हेर्न जरुरी छ। त्यस पछाडि हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ। टेक्निकल सेटअपमा चाहिँ लगभग लगभग 2700लाई भन्दा माथिको लेभल 2720 30 स्पेसली 2720को लेभलभन्दा माथितिर सस्टेन गर्न सक्यो भने चाहिँ यसमा हामी पोजिटिभ हुन सक्छौँ। नभए रिभर्सलको डेड क्याट बाउन्सको मात्रै सम्भावना हो कि भन्ने कन्डिसन पनि हुनसक्छ। ब्याङ्किङ सेक्टरमा पोजिटिभ देख्यो, हामीले बारम्बार भन्दैछौँ 1400भन्दा तलको रेन्ज ब्याङ्किङ सेक्टरमा त्यति धेरै देखिँदैन, किनभने यसले टप चाहिँ लायो तर साइडवेज पनि अलिक बटमकै रेन्जमा खेलेको भएको कारणले यसमा पोटेन्सियलहरू चाहिँ धेरै छ भनेर भन्दै आएको थियौँ। त्यही किसिममा आज मोमेन्टम राम्रो देखिएको छ, कारोबार पनि राम्रो देखिएको छ। कारोबार स्पेसली एलएसएलको कारोबार धेरै भएको कारणले पनि 17 लाख किताको म्याचिङ भएको कारणले पनि अलिकति बढी कारोबार देखिएको हुनसक्छ र फेरि भोलिदेखि कन्टिन्यू करेक्टिभ प्याटर्नमा जान सक्ने, त्यो भन्दै गर्दाखेरि डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ ब्याङ्किङमा देखिँदैन। बटम फिसिङ गर्दै हुनुहुन्छ, लङ टर्मको लागि होल्डिङ गर्ने क्यापेसिटीमा हेर्दै हुनुहुन्छ भने चाहिँ ब्याङ्किङ सेक्टर उपयुक्त हुनसक्छ। त्यो किसिममा चाहिँ लगभग अझै साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। रिपोर्ट पर्सपेक्टिभबाट त्यस्तो फ्यान्टास्टिक सबै ब्याङ्कहरूको रिपोर्ट चाहिँ यो वर्षलाई आउँदैन, अर्को वर्षदेखि चाहिँ अब यो मौद्रिक नीतिमा कस्तो खालको नीति लिन्छ, मौद्रिक नीति आइसकेपछि ब्याङ्किङ सेक्टरको ग्रोथ पोटेन्सियल हेरौँ। अहिले जति थुप्रिरहेको छ पैसा त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्यो भने नेक्स्ट इयरदेखि चाहिँ ब्याङ्किङ सेक्टर कन्सिस्टेन्ट रूपमा पोजिटिभ फन्डामेन्टल पर्सपेक्टिभबाट पनि हुँदै जान्छ र टेक्निकल पर्सपेक्टिभको सेटअपबाट पनि हामीले लङ टर्म टाइम फ्रेमको सेटअपलाई हेर्ने भने ब्याङ्किङ सेक्टरमा अझ मन्थली विकली चार्ट प्याटर्नलाई हेर्ने भने ब्याङ्किङ सेक्टर एकदम ब्युटिफुल पोजिसनमा देखिएको छ। त्यो भन्दै गर्दैमा भोलि नै इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। ट्रेडरहरूको लागि चाहिँ अहिले स्ट्रिक्टली कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स देखिएको छैन। हाइड्रो पावर सेक्टरमा लगभग यहाँ ओपनिङको लेभलभन्दा थोरै माथिबाट चाहिँ रिभर्सलको सङ्केत देखेको छ। आज हाइड्रोमा त्यति भोल्युमको पार्टिसिपेसन र मोमेन्टम नदेखिएको कारणले पनि ब्याङ्किङ सेक्टरले मात्रै माथि लान सक्ने सम्भावना हुँदैन। भोलि चाहिँ हाइड्रो पावर सेक्टर, भोलि हाम्रो एक दिन कारोबार छ यो हप्ताको, भोलि हाइड्रो पावर सेक्टरमा मोमेन्टम देखेर माथितिर पुस गऱ्यो भने चाहिँ अलिकति मार्केटलाई सपोर्ट हुन्छ, किनभने एउटा मात्रै इन्डेक्सले चाहिँ मार्केटलाई ओभरअल माथि लाँदैन। किनभने सबैभन्दा क्यापिटलाइजेसनको आधारमा सबैभन्दा ठुलो इन्डेक्स, ठुलो सेक्टरहरू भनेको हाम्रो एउटा बिएफआइसको सेक्टर हो र एउटा हाइड्रो पावरकै सेक्टर हो। तिनीहरूमा मोमेन्टम देखिन चाहिँ जरुरी हुन्छ ओभरअल इन्डेक्सलाई, ओभरअल मार्केटलाई नै माथि लानलाई चाहिँ। अब हेर्दै जाउँ भोलि हाइड्रो पावरले कस्तो खालको सिनियर क्रिएट गर्छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरले लगभग लगभग बटमिङ लगाएको थियो। यो रेन्ज भनेको थोरै बटमभन्दा अलिकति माथि थियो, साइडवेज प्याटर्नको छ। तर पनि हामीले भन्दै आएको जोन भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 5700को रेन्जभन्दा माथितिर सस्टेन नहुन्जेलसम्म चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। र यो ट्रेन्ड लाइनलाई स्पेसली सेटअपहरू राम्रो क्रिएट भएको छ साइडवेज पछाडि। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यसमा मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यस पछाडि चाहिँ राम्रो स्विङ जान सक्ने चान्स हुनसक्छ। फाइनेन्स सेक्टर पनि लगभग साइडवेज जोनै बसिरहेको छ। फाइनेन्स सेक्टरमा भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम राम्रो देखिएको छ। एक लेभलको राम्रो स्विङ लान सक्ने चान्स चाहिँ देखाइरहेको छ फाइनेन्स सेक्टरलाई। यसलाई पनि हामीले हेर्नुपर्ने जोन स्पेसली 2500भन्दा माथि सस्टेन भयो भने चाहिँ एक लेभलको 2700सम्म लान सक्ने चान्स चाहिँ देखिन्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्सले बटमिङ लगाइसकेको छ। लगभग यही लेभलमा साइडवेज खेलेपछि थोरै तल आएर पुरानो अल टाइम लगभग 2 वर्षको साइडवेजको बटमलाई रिटेस्ट गरेर रिभर्सलको सङ्केतहरू देखाएको छ। र यसमा चाहिँ अलिकति प्लस पोइन्ट भनेको माइक्रो फाइनेन्सको लागि चाहिँ के देखिँदैछ भने कन्फर्मेसन भइसकेको छैन। लगभग हिडन बुलिस डाइभर्जेन्सहरू भ्यालिड हुन सक्ने चान्स चाहिँ देखिरहेछ, जस्तै यहाँ हजुरहरूले हेर्नुभयो भने। तर त्यसको लागि चाहिँ के हुनुपर्छ भने यो चाहिँ बुलिस क्रसओभर आउनुपर्छ। एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रसओभर दिएर माथितिर हरियो क्यान्डलस्टिक प्याटर्न भयो भने चाहिँ लगभग यही सिनियरमा बन्यो भने चाहिँ बुलिस डाइभर्जेन्सहरू क्रिएट हुन्छ। त्यस पछाडि चाहिँ यसको यात्रा राम्रै जान, 5000को रेन्जसम्म त मजाले जान सक्ने चान्स देखिन्छ। माइक्रो फाइनेन्समा फन्डामेन्टल्ली पनि अलिकति सपोर्ट हुनसक्छ। माइक्रो फाइनेन्समा जुन क्यापहरू लागेको छ हाम्रो राष्ट्र ब्याङ्कले, त्यसलाई केही न केही लगभग हाम्रो नयाँ मौद्रिक नीतिमा एड्रेस गर्ने सम्भावना चाहिँ देखिन सक्छ। र अलिकति लोनको पोर्सनहरू पनि माइक्रो फाइनेन्सको बढिरहेको छ। अलिकति माइक्रो फाइनेन्सलाई प्यानिक गराएको भनेको चाहिँ एउटा मर्जरको नीति हो। मर्जरको नीति पनि अब एक दुईवटा माइक्रो फाइनेन्सले त राइट सेयरको लागि एप्रुभ गरेर राष्ट्र ब्याङ्कमा प्रिमेरी राइट सेयरको लागि उनीहरूले एप्रुभ पनि माग्न थालिसकेको छ। त्यो भयो भने चाहिँ मर्जरको सम्भावना अलिक न्यून भएर जान्छ। अब एकदम टाइट परेको माइक्रो फाइनेन्सहरूले त मर्जरमै जानुपर्ने कन्डिसन हुनसक्छ। त्यो भनेको बाध्यकारी नीतिभन्दा पनि सेल्फ नीतिमा चाहिँ जान्छ त्यो राइट सेयरहरू एक दुईवटा माइक्रो फाइनेन्सको एप्रुभ भयो भने चाहिँ। किनभने पहिले चाहिँ राष्ट्र ब्याङ्कले के भनिरहेको थियो भने बाध्यकारी नीति लगाइरहेको थियो मर्जरको लागि, तर मर्जरमा गएपछि अरू प्रब्लमहरू पनि आयो र पुरानो माइक्रो फाइनेन्सहरू जुन जुन मर्ज भएको छ उनीहरूमा पनि त्यस्तो राम्रो ग्रोथ पोटेन्सियल, त्यस्तो खालके कोलिजन नभएको कारणले चाहिँ लगभग बरु हामी राइट सेयरै निकाल्छौँ भनेर धेरैवटा माइक्रो फाइनेन्सले चाहिँ त्यो एप्रोच पनि राखिरहेको छ। त्यो भएको कारणले त्यो खालके लगभग राष्ट्र ब्याङ्कले यो पालि मर्जरको नीतिलाई भन्दा पनि राइट सेयरतिर प्रोत्साहन गर्ने खालके मौद्रिक नीतिमा केही न केही सङ्केतहरू देखायो भने चाहिँ हाम्रो माइक्रो फाइनेन्सले एकदम राम्रो र्यालीहरू ल्याउन सक्ने चान्स हुनसक्छ। किनभने यिनीहरूको कोर क्यापिटल धेरैवटाको टाइट भइसकेको छ, बिजनेस ग्रोथ गर्न यिनीहरूलाई गाह्रो छ र यिनीहरूको राइट सेयर दिनलाई उपयुक्त पनि किन छ भने यिनीहरू ठुल्ठुलो कम्पनी छैनन्, त्यो भएर त्यस्तो प्रब्लम आइहाल्नुपर्ने कन्डिसन हुँदैन। ठुलो कम्पनीमा चाहिँ राइट सेयर दिँदाखेरि धेरै क्यापिटल बढ्न सक्छ, यिनीहरूको चाहिँ ग्रोथ पोटेन्सियल पनि छ। त्यो भएको कारणले राइट सेयर चाहिँ सानो कम्पनीको लागि चाहिँ फेभरेबल हुनसक्छ। ठुलो कम्पनीको लागि चाहिँ अलिकति राइट सेयरको पोर्सन बढ्यो भने चाहिँ डिभिडेन्ड क्यापेसिटीमा इम्प्याक्ट पर्ने हो कि भन्ने कन्डिसन चाहिँ हाई हुनसक्छ। जस्तै अब हामीले हेऱ्यौँ भने dividend capacity, dividend pay out ratio चाहिँ घट्दै जान सक्ने सम्भावना हुनसक्छ मर्जर पछाडि चाहिँ। त्यो कन्डिसनलाई बाइपास गर्नलाई पनि राइट सेयरहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ। किनभने एजिएममा प्रस्ताव गर्नु भनेको चाहिँ केही न केही सङ्केत राष्ट्र ब्याङ्कले दिएकै कारणले उनीहरूले एजिएममा प्रस्ताव गरेको हुनसक्छ, अथवा म्यानुपुलेसनको लागि दुईवटा मात्रै अप्सन हुनसक्छ कि म्यानुपुलेसनको लागि गरेर एक्जिट आउट स्ट्राटेजी लिइरहेको पनि हुनसक्छ। दुइटै पर्सपेक्टिभलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा त बटमिङ लागिरहेको छ। यो म्याक्सिमम् बटम भनेको लगभग 11,600को रेन्ज हो। रिभर्सलको सङ्केत आज देखाउन कोसिस गरेको थियो, तर भोल्युमको पार्टिसिपेसन त्यति देखिएको छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै मोमेन्टम राम्रो आउन सक्ने चान्स हुनसक्छ लाइफ इन्सुरेन्समा। तर फन्डामेन्टल पर्सपेक्टिभबाट, लङ टर्म पर्सपेक्टिभबाट लगभग लाइफ इन्सुरेन्सको लागि चाहिँ हामीले वेट गर्नुपर्ने भनेको नोभेम्बर डिसेम्बरसम्मको लागि वेटिङ क्यापेसिटी छ भने चाहिँ हजुरहरूले लाइफ इन्सुरेन्स त्यो टाइमसम्मको लागि होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ हजुरहरूले लाइफ इन्सुरेन्सलाई पनि बटममा भएको बेला इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। नन लाइफमा पनि राम्रै एग्रेसिभ रूपमा जस्तो किसिमले बढेको थियो त्यस्तै किसिमले डाउन ट्रेन्ड आइरहेको थियो र हिजो रिभर्सलको सङ्केत देखाएको थियो। कन्फर्मेसन भइसकेको छैन, स्ट्रक्चर चेन्ज भइसकेको छैन। स्ट्रक्चर चेन्ज नहुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ, वेट एन्ड वाचको कन्डिसनमै बस्छौँ। अब अझै अलिकति तल आयो भने चाहिँ बटम फिसिङ चाहिँ गर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि लगातार करेक्सन फेजमा कन्टिन्युएसन भइरहेको थियो। यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै अझ कन्फर्मेसनको लागि हामी वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि अहिले बटम फिसिङमा आएको बेला यो लेभल भनेको 96, 100देखि 99देखि लगभग 96, 97, 95को रेन्ज 5 अङ्कको डिफ्रेन्समा चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। यो लेभलमा लगभग जुलाईसम्म साइडवेज खेलेर त्यस पछाडि मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा त हामीले भन्दै आएको अल टाइम हाईकै रेन्जमा छ। नयाँ इन्ट्रीको लागि अहिले स्ट्रिक्टली नो भन्न सकिन्छ। दुई चारवटा सिमेन्ट कम्पनीको लकिङ खुल्दैछ, त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यस पछाडि हामी इन्ट्री अपर्च्युनिटी गर्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। नभए यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने ट्रेडिङ पर्सपेक्टिभबाट इन्ट्री अपर्च्युनिटी चाहिँ एकदम राम्रो देखिन सक्छ। र त्यो खालको कन्डिसन भएन भने चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ एक लेभलको स्विङहरू आउन सक्छ, नभए चाहिँ यो करेक्टिभ प्याटर्नमै जाने हो त्यसलाई ब्रेकआउट गर्न सकेन भने। तर एउटा स्विङ चाहिँ माथिको एक्सपेक्ट गर्न सकिन्छ यो लेभलमा साइडवेज भइसकेपछि चाहिँ। तर त्यसले कुन लेभलसम्म लान सक्छ, पुरानो अल टाइम हाईको रेन्जसम्म मात्रै लान सक्ने हो कि भन्ने कन्डिसन, अथवा त्योभन्दा स्लाइटली माथि गएर डाइभर्जेन्सहरू क्रिएट, अब चाहिँ क्लियर पिक्चरमा बियरिस डाइभर्जेन्सहरू क्रिएट गर्ने हो कि भन्ने कन्डिसन चाहिँ हुनसक्छ। म्यानुफ्याक्चरिङ तर बुलिस चाहिँ बुलिस जोनमै छ।
तल्लो लेभलमा जसले बाई गर्नुभएको छ स्टिल वेट एन्ड वाचको कन्डिसनमा बस्नु होला, स्टिल होल्डिङ कन्डिसनमा बस्नु होला। नयाँ इन्ट्रीको लागि चाहिँ टेक्निकल सेटअप बनेको छ भने मात्रै इन्ट्री गर्नु होला। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट स्ट्रिक्टली अहिले हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई नोकै रेन्जमा भन्छौँ। होटल सेक्टरको पनि अब त्यही सिनेरियो छ। होटल सेक्टर पनि अल टाइम हाईकै रेन्जमा बसिरहेको छ। अरू सेक्टरहरू तल्लो लेभलमा साइडवेज खेलिराख्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ र होटल सेक्टर भनेको माथिल्लो लेभलमा साइडवेज खेलिरहेको छन्। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यसले पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्छौँ होइन। लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने त्यो पनि एकदम प्योर टेक्निकल ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त हामी होटल सेक्टरभन्दा बेटर सेक्टरहरू र बेटर रिटर्न दिने सेक्टरहरू तल्लो लेभलमा पाइरहेको बेला माथि गएर यो स्टकहरूमा चाहिँ हामी फस्दैनौँ। त्यस पछाडि अदर सेक्टरलाई पनि हामीले हेऱ्यौँ भने लगभग एक वर्षको साइडवेज पछाडि कन्टिन्यू करेक्सन ल्यायो र अब यसले यो 1870देखि 80को रेन्ज भनेको बाइङ रेन्जै हो, 1900को रेन्जसम्म। यो रेन्जमा चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ मजाले। यहाँ पनि बुलिस डाइभर्जेन्सहरू क्रिएट हुन कोसिस गरिरहेको छ, त्यसलाई कतिको भ्यालिडेसन गर्छ त्यो हेर्न जरुरी हुन्छ। तर यही लेभलमा साइडवेज खेल्यो भने हामी एक लेभलको स्विङको लागि चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। त्यस पछाडि हाम्रो दर्शकले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको के कस्तो कन्डिसन भन्नुभएको छ। मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टली पोजिटिभ र सबभन्दा राम्रो विकास ब्याङ्कमै पर्छ, वान अफ the राम्रोमा, सबैभन्दा राम्रो भन्दा पनि प्रत्येक वर्षको रिपोर्टमा फरक फरक पर्न सक्छ, तर one of the highest growing ब्याङ्कमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदम राम्रो स्टकहरूमा हो। र त्यो भन्दै गर्दाखेरि सबैभन्दा जुन नेसनल लेभलको विकास ब्याङ्कहरू छन् त्यसमा सबैभन्दा कम प्राइसमा पाइरहेको स्टक पनि वान अफ दमा लगभग मुक्तिनाथ विकास ब्याङ्कै हो। यसको लगभग 350को रेन्ज, 360को रेन्ज भनेको मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्ने कन्डिसन हो, किनभने लगभग यो खासै बढेको पनि छैन। अल टाइम लो यसको भनेको हाम्रो हेऱ्यौँ भने 300को रेन्जमा हुनसक्छ, 290को रेन्जमा भने अहिले हामी 50 पोइन्टको मात्रै प्रिमियममा छौँ भने यसको पोटेन्सियल एकदम माथिसम्मको छ, तर अलिकति ठुलो छ। यो डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा ठुलो क्यापिटलको हिसाबमा सबभन्दा ठुलो ब्याङ्क हो, त्यो भएको कारणले अझै साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखाउन सक्छ। त्यस पछाडि टिटिएलको बारेमा भन्नुभएको थियो। टिटिएलमा चाहिँ यहाँ चाहिँ बुलिस डाइभर्जेन्स र डाइभर्जेन्स चाहिँ भ्यालिड हुन सक्ने सम्भावना अघि जुन हामीले माइक्रो फाइनेन्समा गरेको थियौँ त्यही खालको सिनेरियो देखिएछ, तर यसले बुलिस क्रस ओभर दिन जरुरी छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। अझ अलिकति टाइम फ्रेममा लगभग जुलाई 15सम्म 16-20सम्म चाहिँ साइडवेज खेलेर त्यस पछाडि चाहिँ अपट्रेन्ड मोमेन्टम ल्यायो भने चाहिँ एक लेभलको राम्रो स्विङ चाहिँ ल्याउन सक्छ टिटिएलले। कुन लेभलसम्म लान सक्छ, धेरै त लान सम्भावना हुँदैन, 1000को रेन्जसम्म चाहिँ मजाले लान सक्ने चान्स चाहिँ देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र सेक्टर एनालाइस लिएर हामी बिदा हुन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.